कसरी अनिवार्य गर्ने भन्ने सन्दर्भमा नगरपालिकाले कसरी यो अगाडि बढायो यसको बारेमा थोरै भन्न चाहन्छु। आर्थिक वर्ष 80-81 को बजेटबाट नै नगरपालिकाबाट करिब 1 करोड बराबरको शिक्षामा बजेट थपिएको सन्दर्भमा हामीले शिक्षालाई कसरी व्यवस्थित गर्न सक्छौँ भनेर यहाँको सामुदायिक र संस्थागत विद्यालयलाई कसरी व्यवस्थित गरेर लान सक्छौँ भनेर विद्यार्थी कसरी भर्नामा लान सक्छौँ, अभिभावकको भूमिका के, पाठ्यपुस्तकलाई के गर्ने, शिक्षकहरूको भूमिका के, विद्यालय व्यवस्थापन समितिको भूमिका के, नगरपालिकाको भूमिका के, यसरी गर्दै गर्दा केही नयाँ नौला कार्यक्रमहरू पनि ल्यायौँ। जनकको पाठ्यपुस्तक लगाउने, भौतिक पूर्वाधारको जिम्मेवारी नगरपालिकाले लिने र शिक्षकको मिलानको व्यवस्थापनलाई चाहिँ त्यो भोलिन्टियर्सलाई चाहिँ विषयगत बनाएर प्राथमिक, आधारभूत र माध्यमिक तहलाई लिएर जाने र त्यो सँगसँगै अभिभावकहरूले पढाउन नसकेका बालबच्चाहरूका निम्ति गृह कार्य क्लास सञ्चालन गर्ने, 8 कक्षा र 10 कक्षा जस्तो संवेदनशील जो क्लासलाई चाहिँ त्यसलाई त्यसका निम्ति चाहिँ 6 to 6 चलाउने र शिक्षकहरूको सन्दर्भमा पनि 10 to 4 को इन्सेन्टिभ दिने र यसरी शिक्षा क्षेत्रमा चाहिँ जुन स्थितिमा शुल्क लिने अनि मनोमानी ढङ्गबाट चाहिँ विद्यार्थीहरूको गर्ने, गाउँमा छोडिएर बसेका विभिन्न पछाडि परेका समुदायहरूको बच्चाहरू अनिवार्य पढ्न ठाउँमा नआउने त्यो परिस्थितिलाई सहजीकरण गर्नका निम्ति नगरपालिकाले ठुलो लगानी गरेको सन्दर्भमा हामी नगर शिक्षामा बसेर केही छलफल गऱ्यौँ र त्यो छलफल पश्चात बागमती प्रदेश इकाइबाट चाहिँ जुन विकास निर्देशालयबाट आएको जुन प्रस्तावमा प्रतिबद्धता व्यक्त गरेर हामीले लेखेर पठायौँ र म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु शिक्षा विकास निर्देशालय बागमती प्रदेशलाई हामीलाई यो अवसर प्रदान गर्नुभएको छ र यो 13वटै वडामा यसलाई व्यवस्थित ढङ्गबाट अवसर प्राप्त मात्रै गर्ने ठुलो कुरो होइन, यसमा अहोरात्र खट्नुहुने प्रशासक प्रमुखज्यू, शिक्षा अधिकारी, 13वटै वडाका वडा अध्यक्षज्यूहरू, सामाजिक समितिका संयोजकज्यू लगायत सबैलाई मेरो विशेष आग्रह अनुरोध गर्न चाहन्छु। हाम्रो अत्यन्त उपयुक्त समयमा उपयुक्त कार्यक्रमको थालनी भएको छ। हामी भर्नाको अभियान वैशाख 2 गतेबाट सुरु गर्दैछौँ। यो भर्नाको अभियान सुरु गर्ने सन्दर्भमा एकपल्ट हामी भर्नाको अभियान सुरु गर्छौँ भने यसलाई अनिवार्य र निःशुल्क गर्ने सन्देश पनि हामी गाउँ गाउँमा र घर घरमा लान सक्छौँ र त्यहाँ भएका समस्याहरूलाई कुन कुन कारणबाट त आज वञ्चित छन् बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट अगाडि बढ्नका निम्ति भन्ने सन्दर्भमा पनि हामीले वडादेखिकै त्यसलाई राय गरेर समुदायबाटै त्यहाँ चाहिँ सुशिक्षित गराएर अत्यन्त यो अहिले हामीले प्रशासक प्रमुखले भन्नुभयो 8-9 वटा कार्यक्रम सुरुमा बैठक राख्ने, प्रतिबद्धता जनाउने, त्यसपछि डाटा सङ्कलन गर्ने, घर दैलो गर्ने, भर्ना अभियान चलाउने, यो जति पनि लास्टसम्मको घोषणा कार्यक्रम जेठ 15 गतेसम्म गर्ने जुन हाम्रो अभियान छ, यो अभियानमा साथ दिनका निम्ति म सबै खैरेनीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र यो विशेष गरेर यो अनिवार्य तथा निःशुल्क शिक्षा र भर्ना अभियान यो खैरेनी नगरपालिकाले एउटा सगौरवका साथ यसलाई चाहिँ नयाँ आउँदै गरेको नयाँ वर्षको जुन अवसर पछि हामी यसलाई अभियानको रूपमा अगाडि लैजाउँ र सबै बालबालिकाहरूलाई अनिवार्य र निःशुल्क शिक्षामा चाहिँ समावेश गरौँ। यही प्रतिबद्धता व्यक्त गर्दै सबै यो कार्यक्रममा समावेश गर्नका निम्ति आउने वडा अध्यक्षज्यूहरू, उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, नगर शिक्षा अधिकारीज्यू र योसँग सम्बन्ध सबै पक्षलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन घोषणा गर्छु। धन्यवाद, नमस्कार।